हेलो साथीहरू, नमस्कार। तपाईलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा स्वागत छ। लोकसेवा ज्ञान युट्युब च्यानलबाट तपाईहरूले लोकसेवा तयारी लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी सामग्रीहरू प्राप्त गर्नुहुनेछ। र यदि तपाईहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गर्नुहोला र छेउमै भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला, जसले गर्दा योभन्दा पछि लोकसेवा ज्ञान युट्युब च्यानलमा अपलोड भएका भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। र लोकसेवा ज्ञानको एप्लिकेसन प्ले स्टोरमा गएर डाउनलोड गर्न पनि नबिर्सिनुहोला र त्यहाँबाट पनि तपाईले लोकसेवा तयारीका लागि उपयोगी सामग्रीहरू पढ्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। आजको विषय रहेको छ नेपालको सबैभन्दा अग्लो। नेपालको सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल कुन हो? राराताल। नेपालको सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल कुन हो? राराताल। त्यसैगरी नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल रारा हो भने नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल। 4919 मिटरको उचाइमा रहेको तिलिचो ताल मनाङ जिल्लामा पर्छ। यो विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको ताल पनि हो। र नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज। यो विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज पनि हो। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा अग्लो स्थानबाट सुरु भएको नदी कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानबाट सुरु भएको नदी अरुण नदी हो। नेपालको सबैभन्दा अग्लो स्थानबाट सुरु भएको नदी अरुण नदी हो। र नेपालको सबैभन्दा अग्लो बार यानि कि पर्खाल, नेपालको सबैभन्दा अग्लो पर्खाल बार कुन हो? नारायणहिटी दरबारको दक्षिणतर्फको बार। नेपालको सबैभन्दा अग्लो मूर्ति कुन हो? नेपालको सबैभन्दा अग्लो मूर्ति कुन हो? हनुमान ढोकाको कालभैरवको मूर्ति नेपालको सबैभन्दा अग्लो मूर्ति हो। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको अस्पताल कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको अस्पताल कुन हो? फेरिजे अस्पताल सोलुखुम्बुमा रहेको छ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको अस्पताल फेरिजे अस्पताल, जुन सोलुखुम्बु जिल्लामा रहेको छ। नेपालको सबैभन्दा अग्लो चिम्नी कुन हो? नेपालको सबैभन्दा अग्लो चिम्नी हेटौँडा सिमेन्ट उद्योगको चिम्नी हो। सबैभन्दा अग्लो चिम्नी कुन हो? हेटौँडा सिमेन्ट उद्योगको चिम्नी। त्यसै गरी नेपालको सबैभन्दा अग्लो चुचुरो कुन हो? अग्लो चुचुरो सगरमाथा। विश्वको सबैभन्दा अग्लो चुचुरो पनि सगरमाथा, 8848 मिटर 29,028 फिट उचाइ रहेको छ। त्यसै गरी नेपालको सबैभन्दा अग्लो सदरमुकाम, अग्लो स्थानमा रहेको सदरमुकाम, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो? हुम्लाको सिमीकोट, जुन 2946 मिटरको उचाइमा रहेको छ। 2946 मिटरको उचाइमा रहेको हुम्लाको सिमीकोट नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम हो, जिल्ला सदरमुकाम। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना सुलीगढ झरना हो, जुन डोल्पा जिल्लामा रहेको छ। नेपालको सबैभन्दा अग्लो टावर कुन हो? नेपालको सबैभन्दा अग्लो टावर फुलचोकी डाँडाको टेलिभिजन टावर हो। काठमाडौँको फुलचोकी डाँडामा रहेको टेलिभिजन टावर नेपालको सबैभन्दा अग्लो टावर हो। नेपालको सबैभन्दा अग्लो दरबार कुन हो? नेपालको सबैभन्दा अग्लो दरबार बसन्तपुरको नौतले दरबार हो। पृथ्वीनारायण शाहले निर्माण गरेको बसन्तपुरको नौतले दरबार नेपालको सबैभन्दा अग्लो दरबार हो। नेपालको सबैभन्दा अग्लो स्तम्भ कुन हो? नेपालको सबैभन्दा अग्लो स्तम्भ अशोक स्तम्भ। नेपालको सबैभन्दा अग्लो स्तम्भ कुन हो? अशोक स्तम्भ हो। नेपालको सबैभन्दा अग्लो धरहरा कुन हो? भीमसेन स्तम्भ, काठमाडौँ। धरहरालाई भीमसेन स्तम्भ पनि भनेर भनिन्छ। भीमसेन थापाले निर्माण गरेको हुनाले यसलाई चाहिँ भीमसेन स्तम्भ भन्ने गरिन्छ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती डोल्पाको छार्काभोट र तराप बस्ती हो। डोल्पाको छार्काभोट र तराप बस्ती विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेका बस्तीहरू हुन्।
नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती डोल्पाको छार्काबोट रतराप बस्ती, जुन विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती पनि हो। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको पुल, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको पुल पर्वतको मोदी खोलामाथिको पुल हो, जुन 135 मिटर उचाइमा रहेको छ। नेपालको सबैभन्दा अग्लो मन्दिर कुन हो? नेपालको सबैभन्दा अग्लो मन्दिर कुन हो? न्यातपोल देवल, जुन भक्तपुरमा रहेको छ। भक्तपुरको न्यातपोल देवल, न्यातपोल मन्दिर नेपालको सबैभन्दा अग्लो मन्दिर हो। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो? स्याङबोचे विमानस्थल, सोलुखुम्बुमा रहेको स्याङबोचे विमानस्थल नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल हो। र नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? मुक्तिनाथ मन्दिर। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ मन्दिर हो, जुन 3749 मिटरको उचाइमा रहेको छ, यानि कि 3749 मिटरको उचाइमा मुस्ताङ जिल्लामा रहेको छ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा स्याङबोचे गुम्बा हो। सोलुखुम्बु जिल्लामा रहेको स्याङबोचे गुम्बा, सोलुखुम्बुमा रहेको स्याङबोचे गुम्बा 3867 मिटरको उचाइमा रहेको छ, यानि कि 3867 मिटरको उचाइमा रहेको छ, जुन नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा हो। Thank you for watching. साथीहरू, तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। अरू अपलोड भएका भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्न चाहनुहुन्छ भने छेउमा भएको बेल आइकनमा क्लिक गर्नुहोला।